निर्वाचन नजिकिँदै गर्दा दलहरूको चुनावी खर्चबारे बहस सुरु। चन्दा लिने प्रक्रियाको स्वरूप मात्रै परिवर्तन भएको सरकारवालाको विश्लेषण। व्यवसायी भन्छन् नोट होइन भोट दिन्छौं। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न। 18 जिल्लामा मतपत्र ढुवानी। विश्व भोकमरी सूचकाङ्कमा नेपाल 81औं स्थानमा, दक्षिण एसियामा सबैभन्दा कमजोर अफगानिस्तान। उत्तरी टर्कीको बार्टिन प्रान्तमा एउटा कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 41 जनाको मृत्यु। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष भलिबलमा विभागीय टिम हावी, महिला फुटबलमा एपीएफद्वारा कर्णाली प्रदेश 16-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दल र उम्मेद्वारहरूले माग्ने चन्दा एवं आर्थिक स्रोतबारे बहस सुरु भएको छ। अघिल्ला निर्वाचनमा पार्टीको लेटर प्याड नै देखाएर वा व्यवसायीलाई धम्काएर चन्दा आतंक मचाउने गरेको भन्दै निकै आलोचना हुने गरेको थियो। तर पछिल्लो पटक प्रत्यक्ष रूपमा चन्दा आतंकै सृजना नभए पनि व्यवसायीलाई नै चुनावमा उठाउने एवं नीतिगत तवरमा हस्तक्षेप हुने गरी चुनावमा आर्थिक स्रोतको स्वरूप भने परिवर्तन आएको सरोकारवालाले बताएका छन्।
चुनावको मुखमा हुने चन्दा आतंकबाट आजित उद्योगी व्यवसायीले कुनै समय कानून नै बनाएर निर्वाचन खर्चलाई व्यवस्थित गर्नुपर्ने बताउने गरेका थिए। निर्वाचनमा दिएको चन्दालाई कर छुटमा समावेश गर्न पाउनुपर्ने सम्मको माग निजी क्षेत्रले उठाउँदै आएको थियो। तर संविधान जारी भएपछिको प्रदेश र प्रतिनिधि सभाको एउटा निर्वाचन र स्थानीय तहको दुईवटा निर्वाचनका क्रममा राजनीतिक दल र उम्मेद्वारको प्रत्यक्ष चन्दा आतंक केही मत्थर भएको छ। कोभिड-19 पछिको शिथिल अर्थतन्त्रले व्यावसायिक वातावरण बिग्रिएको एवं आर्थिक स्थिरता हुन नसक्दा राजनीतिक दल र उम्मेद्वारलाई चन्दा दिन नसक्ने अवस्थामा निजी क्षेत्र पुगेको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्। जुनसुकै नेतृत्व आए पनि अर्थतन्त्रलाई ट्र्याकमा लैजान तथा व्यावसायिक वातावरण बनाउन नसकेको गोल्छाको गुनासो छ।
अर्थतन्त्रको जुन तरलतासँग र ब्याजदरसँग जोडिएका समस्याहरू छन् त्यसबाट सबैजना निराश पनि भएका छन्, किनभने मुद्रास्फीति धेरै बढेको छ, इन्फ्लेसनले गर्दाखेरि सर्वसाधारणलाई ठूलो बोझ पनि परेको छ र उद्योगिक व्यवसायहरू पनि यो कमजोर मागले गर्दाखेरि र यो तरलता र ब्याज दरले गर्दाखेरि ठूलो मारमा परेका छन् र सरकारको पनि राजस्व तीव्र रूपमा घटेको फिगरहरू आइरहेका छन्। भनेपछि यो समस्या कुनै औद्योगिक व्यवसायीको मात्रै नभइकन यो सम्पूर्ण हामी सबै नेपालीहरूको समस्या भएको छ। जटिल पनि छ, त्यति त्यसको यसको कुनै उपाय एकदम साधारण कुनै समाधान पनि छैन।
अर्थतन्त्र आफै पनि यतिखेर गम्भीर संकटबाट गुज्रिरहेको छ। राजनीतिक दलहरूले सिधै चन्दाको प्रस्ताव नगरे पनि निजी क्षेत्रका प्रतिनिधिलाई नै चुनावमा उठाउने र राज्यको पोलिसी नै ह्याक गर्ने गरी राजनीतिमा घुसपेट गराउने नयाँ अध्याय सुरु भएको भन्दै आलोचना पनि भइरहेको छ। आर्थिक अनिश्चितताका बीचमा निर्वाचन नजिकिँदै गर्दा चन्दा भन्दा पनि उद्योग व्यवसाय नै कसरी सञ्चालन गर्ने बोझ थपिएको व्यवसायीको गुनासो छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल चन्दाको संस्कृतिले अर्थव्यवस्थालाई नै धराशायी बनाउने भएकाले आफूहरू नोट भन्दा पनि भोटको अधिकार प्रयोग गर्ने पक्षमा रहेको बताउँछन्।
यो आउने निर्वाचनमा हामी भोट दिने पक्षमा छौँ, होइन, नोट दिने पक्षमा छैनौँ। र जुन किसिमको एउटा मुलुकको विषम परिस्थिति छ, होइन, कोभिड-19 र युक्रेनको वार, विभिन्न कारणले आर्थिक सूचक हरेक क्षेत्रमा नकारात्मक बनेको छ। र चाहिँ हामी चन्दा चाहिँ कुनै पनि पोलिटिकल पार्टीलाई त्यसरी संस्थागत रूपमा दिनै पर्दछ भन्ने पनि छैन। एउटा चाहिँ क्रमबद्ध रूपमा गरिरहेको, हामीले गरेको व्यवसाय गरेको मोटामोटी 35 वर्ष भयो। हामी यो तडक भडक जानमा जाने पक्षमा छैनौँ। हामी स्पष्ट रूपमा आफ्नो मनपर्ने पोलिटिकल पार्टी नेताज्यूहरूलाई हामी भोट दिन्छौँ, नोट दिने पक्षमा छैनौँ।
निजी क्षेत्रका प्रतिनिधिलाई निर्वाचनमा सामेल गराएर शासन व्यवस्थामै प्रवेश गराउने अनि नीतिगत तवरमै हस्तक्षेप बढाउनु गम्भीर भएको सरकारवाला बताउँछन्। पछिल्लो समय दलहरूको चन्दा आतंकको मोडालिटी फेरिएको उनीहरूको तर्क छ। राजनीतिक प्रक्रियामै व्यवसायलाई घुसाउनु चाहिँ कुशासनको कुरूप नमुना भएको अर्थ राजनीतिका जानकार एवं पत्रकार गजेन्द्र बुढाथोकीले बताए।
पार्टी सञ्चालनको लागि लिने चन्दा चाहिँ पहिले पत्र पठाएर लिने चलन थियो अथवा मान्छे पठाएर लिने चलन, तर पछिल्लो समयमा नीतिगत हस्तक्षेप मार्फत अथवा उनीहरूलाई राजनीतिक प्रक्रियामै सोझै सहभागी गराएर भूमिकाहरूमा चाहिँ ल्याएर यसरी चन्दा लिने गरेको देखियो एउटा। नम्बर दोस्रो चाहिँ सबैभन्दा अलिकता चिन्ताको नगद रूपमा भन्दा पनि अभौतिक मुद्राबाट जुन चन्दा लिन थालियो। त्यो चाहिँ अलिकता चिन्ताको विषय छ। नेपालभन्दा बाहिरी मुलुकमा गएर बाहिरी मुलुकबाट पैसा भुक्तानी लिएर अनि त्यो फेरि चन्दाको रूपमा पार्टीको खातामा आउने, नेताहरूको खातामा आउने जुन प्रक्रियाहरू चलेको छ, यो चाहिँ अलिकता चिन्ताको विषय छ।
पछिल्लो समय दलका शीर्ष नेताहरू नै चुनावी प्रणाली निकै खर्चिलो र न्यून एवं मध्यम वर्गीयले चुनाव लड्नै नसक्ने अवस्था सिर्जना भएको बताउँछन्। चुनाव जसरी पनि जित्नै पर्ने र जसरी पनि सत्तामा जानै पर्ने मनोविज्ञान हावी हुँदा पनि चुनावी प्रणाली विकृत हुन थालेको छ। अर्कोतर्फ चुनावमा हुने खर्चको पारदर्शिता मापन समेत हुन सकिरहेको छैन। अर्थविद डाक्टर रेशम थापा पछिल्लो समय चुनावमा दिइने चन्दा वा आर्थिक स्रोतको स्वरूप मात्रै परिवर्तन भएको तर्क गर्छन्।
हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ चुनावको खर्च झन भड्किलो देखिने अनि अब यतातिर हेर्दाखेरि चाहिँ चन्दा सङ्कलन भएको नदेखिने भनेपछि त कहीँ न कहीँ वैकल्पिक उपाय सोचिएको होला। इलेक्सन फाइनेन्सिङ भन्छ नि, चुनावको फाइनेन्सिङ चाहिँ फरक फरक च्यानलबाट हुन थालेको हो जस्तो लाग्छ मलाई।
के हो त्यो वैकल्पिक भनेको के हुन सक्छ?
के हुन सक्छ भन्दा चाहिँ यो डिजिटलाइजेसनदेखि लिएर इन्फर्मेसनले गर्दा कस्तो भयो भन्दा चाहिँ पहिला म उम्मेद्वार भयो भने मेरा सम्भावित सबै डोनरहरूले मलाई नै पैसा तिर्दिने अनि मैले नै गएर फेरि जहाँ मैले मेरो कार्यकर्तालाई खुवाएको अथवा मैले जहाँ जे कमिट गरेको ठाउँमा चाहिँ मैले नै तिर्ने थियो, त्यसमा चाहिँ इन्डाइरेक्टली तिर्दिए भयो नि त। इन्डाइरेक्टली मेरो पार्टीको कार्यक्रम पार्टी प्यालेसमा भयो भने त्यो पार्टी प्यालेसको खर्च अरू कसैले बेहोरिदिए भयो होइन।
आगामी निर्वाचनमा युवा केही उम्मेद्वारले खर्च संकलन अभियानलाई बैंकिङ प्रणाली मार्फत अघि बढाएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ खर्चको सीमा अधिकतम 33 लाख रुपियाँ र प्रदेश सभातर्फ अधिकतम 23 लाख रुपियाँको सीमा तोकेको छ। तर सो रकमको पारदर्शितामा पनि प्रश्न उठिरहेको छ। चुनावमा खर्च चाहिन्छ, सबैलाई थाहा छ, तर खर्चको स्रोत के हो भन्ने चाहिँ आम जनतालाई थाहा नै हुँदैन। दलहरूले आर्थिक समृद्धि र विकासका चर्का नारा बजाउने तर खर्च पारदर्शितामा चुक्दा पटक पटक आलोचित हुँदै आएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सत्तारूढ गठबन्धनले सातै प्रदेशमा संयुक्त चुनावी भेलाको आयोजना गर्ने भएको छ। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा लक्षित कार्यक्रम अन्तर्गत कार्तिक 4 देखि 7 गतेसम्म विभिन्न शहरमा भेलाहरूको आयोजना गर्ने शीर्ष नेताहरूद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। गठबन्धनले कार्तिक 4 गते पोखरा र बुटवलमा, गण्डकी र लुम्बिनी प्रदेशका स्थानमा भेला हुने बताइएको छ भने 5 गते विराटनगर र जनकपुरमा प्रदेश 1मा र मध्य प्रदेशमा चुनावी भेला हुनेछन्। 6 गते कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको धनगढीमा भेला हुनेछन्। त्यस्तै कार्तिक 7 गते बागमती प्रदेशको काठमाडौँमा भेला हुने बताइएको छ। गठबन्धनभित्र रहेका चार दलले प्रदेश भेलाको समन्वय गर्नेछन्। त्यसमा गण्डकी प्रदेशको समन्वय नेकपा एकीकृत समाजवादीले गर्ने बताइएको छ भने लुम्बिनी प्रदेश 1, मधेस र कर्णालीको समन्वय कंग्रेस र सुदूरपश्चिम र बागमतीको माओवादी केन्द्रले गर्नेछन्। चुनावी भेलामा गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै गठबन्धनले संयुक्त अपिल प्रकाशन गर्न समिति पनि गठन गरेको छ भने चुनावी गतिविधिलाई बढाउन केन्द्र, प्रदेश र जिल्लामा नेताहरू खटाउने समन्वय समिति बनाएको जनाएको छ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न गरेको छ। आयोगले समानुपातिक निर्वाचनका लागि आवश्यक पर्ने सबै अर्थात् 4,06,05,000 मतपत्रको छपाई सकिएको जनाएको हो। प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीका लागि 2,04,21,000 मतपत्रको छपाई भएको छ भने सातवटै प्रदेशका लागि समानुपातिक तर्फको 2,01,84,000 मतपत्रको छपाई भएको छ। यसैबीच निर्वाचन आयोगले आगामी मक्सिरमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि विभिन्न तीनवटा चुनाव चिन्हमा हेरफेर गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह लौरो र स्वतन्त्र उम्मेद्वारलाई दिइएका दुई चुनाव चिन्हमा हेरफेर गरेको हो। आयोगले लौरोको क्रम संख्या परिवर्तन गर्नुका साथै स्वतन्त्र उम्मेद्वारलाई दिएको डोजर र क्रस खुकुरी चुनाव चिन्हमा पनि हेरफेर गरेको हो। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा तथा प्रदेश निर्वाचनका लागि 18 जिल्लामा मतपत्र ढुवानी भएको आयोगले जनाएको छ।
यसैबीच निर्वाचन आचार संहिता उल्लंघन गर्ने 6 जना व्यक्ति र 8 संस्थालाई निर्वाचन आयोगले स्पष्टीकरण मागेको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट लागू गरिएको निर्वाचन आचार संहिता उल्लंघन गरेको सम्बन्धमा आयोगले 6 जना व्यक्ति र 8वटा संस्थासँग स्पष्टीकरण मागेको सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, बाराको पचरौता नगरपालिकाका प्रमुख जलन्धर सिंह जयसवाल, व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अधिकृत गोकुल वस्ती, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत, हाम्रो नेपाल पार्टीका अध्यक्ष अनन्तराज घिमिरे र नुवाकोट 1बाट प्रतिनिधि सभाका उम्मेद्वार बद्री मैनालीसँग स्पष्टीकरण माग गरिएको सहायक प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई आयोगको सहमति बमोजिम मात्र कार्य सम्पादन गर्न भनिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन, शहरी विकास, अर्थ मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, धितोपत्र बोर्ड, बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई स्पष्टीकरण सोधिएको सहायक प्रवक्ता भट्टराईको भनाइ छ।
यसैबीच आगामी निर्वाचनको समानुपातिक प्रणाली अन्तर्गत बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये प्रतिनिधि सभातर्फ 12 उम्मेद्वार विरुद्ध उजुरी परेको छ भने प्रदेश सभातर्फ 15 जना विरुद्ध उजुरी परेको छ। गत आइतबार सार्वजनिक समानुपातिक प्रणालीको निर्वाचनको प्रारम्भिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये प्रतिनिधि सभातर्फ 12 र प्रदेश सभातर्फ 15 उजुरी परेको निर्वाचन आयोगको समानुपातिक तर्फका प्रवक्ता गुरु वाग्ले जानकारी दिनुभयो। कतिपय उम्मेद्वारको दुवैतर्फ नाम समावेश भएको, कतै समावेश हुन नहुने व्यक्तिलाई उम्मेद्वार बनाइएको लगायतका उजुरी परेको उहाँले जानकारी दिनुभयो। गत 23 गतेबाट उम्मेद्वार विरुद्ध उजुरी दिने समय रहेकोमा सो समयावधि आज सकिएको हो। समानुपातिक उम्मेद्वारको अन्तिम सूची आगामी कार्तिक 9 गते प्रकाशन गर्ने कार्यतालिका आयोगको छ।
विश्व भोकमरी सूचकाङ्कमा नेपाल 81औं स्थानमा पुगेको छ। आज सार्वजनिक भएको सन् 2022 को ग्लोबल हंगर इन्डेक्समा 121 देशको वरीयतामा नेपाल 81औं स्थानमा रहेको हो। गत वर्ष 116 राष्ट्रको वरीयतामा नेपाल 76औं स्थानमा थियो। दक्षिण एसियाली मुलुकमध्ये नेपालको अवस्था भारत, पाकिस्तान र बंगलादेशको भन्दा राम्रो देखिएको छ। भारत 107औं स्थानमा, पाकिस्तान 99औं स्थानमा र बंगलादेश 84औं स्थानमा छ। आर्थिक संकट झेलिरहेको श्रीलंका यो सूचकाङ्कमा 64औं स्थानमा रहेको छ। दक्षिण एसियामा सबैभन्दा कमजोर अफगानिस्तान देखिएको छ। उसको वरीयता 109औं स्थान रहेको छ। भोकमरी सूचकाङ्क विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको विस्तृत मापनबाट तयार गरिएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सत्तारूढ गठबन्धन जन्मिएको बताउनु भएको छ। देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने शक्तिलाई परास्त गर्न गठबन्धनले ठूलो भूमिका निभाएको भन्दै गठबन्धन सत्ता र शक्तिका लागि मात्र नभएको दावी गर्नुभयो।
देशलाई फेरि निरङ्कुशतातिर र अराजकतातिर धकेल्ने दुस्साहस भए र त्यही सन्दर्भमा यो गठबन्धन संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौं। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो।
गोर्खामा आयोजित कार्यक्रममा दाहालले एक अर्को प्रसंगमा चुनावी आचार संहिता कडाई गर्ने नाममा निर्वाचन आयोगले उम्मेद्वारमाथि त्रास बढाएको बताउनु भएको छ। दाहालले उम्मेद्वारले कहाँ के गर्दैछन् भनेर आयोगले माइक्रोस्कोप लगाएर हेर्ने गरेको दावी गर्नुभयो।
अस्ति कसले बाजा बजाए मलाई थाहा पनि छैन, बाजा कहाँबाट आयो, कसले ल्याएको हो, पञ्चे बाजा बजायो भनेर स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले। मैले लिखित स्पष्टीकरण दिएर आएँ, बाबा मेरो योजनामा होइन यो भनेर। भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ।
यसैबीच नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने बताउनुभयो।
सर्लाहीका दुई स्थानीय तहका शिक्षकहरूले तलब नपाएको भन्दै आन्दोलन थालेका छन्। मुख्य चाडपर्वका बेला पनि तलब नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। हातमा कालो पट्टी र पेन डाउन गरेका उनीहरूले भोलिबाट पठन पाठन ठप्प पार्ने चेतावनी दिएका छन्। हरिपूर्वा नगरपालिका र चन्द्रनगर गाउँपालिकाका शिक्षकले तलब माग गर्दै आन्दोलनमा उत्रेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो पटक थप 52 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1763 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 16 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल मुलुकभर 667 जना सक्रिय संक्रमित छन्।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। बडा दशैंको विदाईसँगै मिथिला नगरी जनकपुर धाममा दीपावली र छठ पर्वको तयारी सुरु भएको छ। घर लिपपोत गर्ने, रंगरोगन गर्ने अनि पूजा सामग्रीहरूको खरिद बिक्री उत्कर्षमा छ। जनकपुरसँगै धौंसाका गाउँ टोलहरूमा माटोको भाँडा बर्तन, दियो, हात्ती, गागरी तथा बाँसको कनसुप्ती, तल्ली, डालो, नाङ्लो आदिको बिक्रीमा उल्लेख्य वृद्धि भएको छ। दीपावली र छठ पर्वमा स्थानीय स्तरमा निर्मित माटा र बाँसका सामानहरूको अधिक प्रयोग हुने हुँदा यी सामानहरूको बिक्री बढेको हो। अचेल माटाका सरसामान बनाउने कुम्हार र बाँसको सरसामान बनाउने डुम समुदायका कालीगरहरूलाई भ्याइ नभ्याइ भएको छ। तर पछिल्लो समय स्टिल, पितल, फुलहाका भाँडाकुँडा तथा रेडिमेड दियो, कनसुप्ती, नाङ्लो आदिको प्रयोग बढ्न थालेकाले पारम्परिक पेसाधारीहरूलाई घाटा भएको राम नरेश पण्डितले गुनासो गरे। राष्ट्रिय रूपमा गत वर्षभन्दा अधिक जग्गामा रोपाई भएको तथ्याङ्क सार्वजनिक भइरहँदा धौंसामा भने गत वर्षभन्दा कम जग्गामा धान रोपाई भएको छ। कृषि ज्ञान केन्द्रबाट प्राप्त जानकारी अनुसार आर्थिक वर्ष 2079-80मा गत वर्षभन्दा 5065 हेक्टर कम जग्गामा धान रोपाई भएको छ। आर्थिक वर्ष 2078-79मा 53,825 हेक्टर जग्गामा धान रोपाई भएको थियो भने आर्थिक वर्ष 2079-80मा 48,760 हेक्टर जग्गामा धान रोपाई भएको अनुमान छ। कृषि ज्ञान केन्द्र धौंसाका बागवानी विकास अधिकारी प्रदीप कुमार यादवका अनुसार समयमा पानी नपर्दा तथा मल खादको अभावको कारण यस वर्ष धान उत्पादनमा पनि ह्रास आउने सम्भावना छ। जीविकोपार्जन, पोषण र लैङ्गिक समावेशिताका लागि दिगो पशु उत्पादकता नामक गैर सरकारी संस्थाको आयोजनामा भैँसीको दुग्ध मूल्य श्रृङ्खला विकासका लागि सरोकारवालाहरूको बैठक सम्पन्न भएको छ। मध्य प्रदेशका सचिव नम्रता सिंह, आयोजक संस्थाका साबेल बाल्टेनवेल, परियोजनाका नेपाल प्रभारी कुमार भी, परियोजनाका राष्ट्रिय प्रतिनिधि कृष्ण जोशीसँगै पालिकाका प्रमुखहरू, भैँसी पालक तथा दुध उत्पादक किसान, दुध सहकारी संस्थाका पदाधिकारीहरूको सहभागिता थियो। विश्वका 15 देशमा सञ्चालनमा रहेको परियोजना गत वर्षदेखि नेपालमा पनि सञ्चालन भएको छ। हस्त जनकपुर डायरी आजलाई यति नै। श्याम सुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अर्थतन्त्रमा निजी क्षेत्रको योगदानबारे अध्ययन हुने भएको छ। यसका लागि नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगम बीच सहकार्यको सम्झौता भएको छ। निजी क्षेत्रको अवस्थाको मूल्याङ्कन गरी उनीहरूले अर्थतन्त्रमा पुर्याएको योगदान प्रकाश पार्दै यस क्षेत्रको विकासमा नीति निर्माताहरूलाई जानकारी गराउने उद्देश्यले निगमसँग सम्झौता गरिएको महासंघले जनाएको छ। प्रतिवेदनले देशमा निजी क्षेत्रको लगानीबाट मुलुकको विकासमा पारेको प्रभावका बारेमा तथ्याङ्क र नीतिगत सुझावहरू प्रस्तुत गर्ने विज्ञप्तिमा उल्लेख छ।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तरी टर्कीको बार्टिन प्रान्तमा एउटा कोइला खानीमा विस्फोट हुँदा 41 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। विस्फोटको समयमा खानीमा करिब 110 जना मानिसहरू काम गरिरहेका थिए, जसमध्ये आधाभन्दा धेरै मानिसहरू खानीभित्र 300 मिटरको गहिराईमा रहेको बताइएको छ। टर्कीका स्वास्थ्य मन्त्रीले 11 जनाको उद्धार गरिएको र उनीहरूको अवस्था गम्भीर रहेको जानकारी गराउनु भएको छ। आपतकालीन उद्धारकर्ताहरूले थप मानिसहरूलाई उद्धार गर्न सकिने आशमा निकै प्रयास गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्ल्याक सीको तटीय क्षेत्रमा पर्ने अम्सरा स्थित खानीबाट उद्धारकर्मीले मानिसहरूलाई निकालेका भिडियोहरू सार्वजनिक भएका थिए।
अब खेल प्रसंग। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलमा एपीएफ क्लबले फराकिलो जित निकालेको छ। आज भएको खेलमा एपीएफले कर्णाली प्रदेशलाई 16-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै महिला हकी अन्तर्गत आज भएको खेलमा आर्मी विजयी भएको छ। खेलमा आर्मीले 8-0 को गोल अन्तरले बागमतीलाई हराएको हो। यस्तै 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पोखरा रंगशालामा भएको महिला सर्टपुट इभेन्टमा नेपाल पुलिस क्लबकी चन्द्रकला लामगादेले स्वर्ण पदक जितेकी छन्। सो इभेन्टमा उनले 12.40 मिनेटको दूरी पार गर्दै स्वर्ण जितेकी हुन्। त्यसैगरी लुम्बिनी प्रदेशकी संगीता अधिकारीले रजत पदक जितेकी छन् भने नेपाल पुलिस क्लबकै बसन्ती चौधरीले काँस्य पदक जितेकी हुन्। यस्तै महिला 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान राख्दै स्वर्ण जितेकी छिन्। पोखरामा आज भएको दौडमा सरस्वतीले लुम्बिनी प्रदेशकी निशा चौधरीलाई हिट चरणमा राखेको कीर्तिमानलाई तोड्दै स्वर्ण जित्न सफल भएकी हुन्।
यस्तै 100 मिटर दौडमा सशस्त्र प्रहरीका शिवराज पार्कीले स्वर्ण पदक जितेका छन्। पोखरा रंगशाला स्थित एथलेटिक्स ट्र्याकमा भएको दौडमा उनले 10.56 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण हात पारेकी हुन्।
पारेका हुन्। दौडको रजत पदक भने युवराज विश्वकर्माले जित्न सफल भए। काँस्य पदक भने दिल्ली बहादुर भण्डारीले जितेका छन्। यस्तै आज भएको 10,000 मिटर दौडमा सन्तोषी श्रेष्ठले नेपाल पुलिस क्लबकी जयपुरा पछ्याईलाई पाखा लगाउँदै स्वर्ण जितेकी छिन्। उता त्रिभुवन आर्मी क्लबका नासिर याहा हुसेनले पौडीको 1500 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएका छन्। यस्तै एथलेटिक्सकी निशा चौधरीले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। एथलेटिक्सको 100 मिटर महिला दौडमा लुम्बिनीकी चौधरीले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। यसैबीच 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा आज भएको साइक्लिङको डाउनहिल विधामा पुरुष र महिला दुवैतर्फ नेपाल आर्मीका खेलाडी विजयी भएका छन्। यस्तै म्याग्दीको बेनी स्थित कबड हलमा सुरु भएको टेक्वान्डो प्रतियोगितामा पुलिस क्लबले 4 स्वर्ण सहित अग्रता बनाएको छ। यस्तै आइटिएफ टेक्वान्डो प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका धनसिंह परियारले स्वर्ण पदक जितेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले महिला अन्डर 19 क्रिकेट स्कलरसिप कार्यक्रमका लागि नेपाललाई छनौट गरेको छ। कार्यक्रम अक्टोबर 23देखि 29सम्म काठमाडौँ र पोखरामा सञ्चालन हुने आईसीसीले जनाएको छ। जसअनुसार इङ्ल्यान्डको एमसीसीले नेपालको भ्रमण गर्नेछ र नेपाल प्रेसिडेन्ट 11 र नेपाल इमर्जिङ टीमसँग 3वटा टी20 खेल खेल्नेछ। कार्यक्रम अन्तर्गत नेपालका कृतिका मरासिनी, आसमा पुलामी मगर र सृष्टि जैसी सहित कतार, भुटान, युएई र मलेसियाका 13 जना खेलाडीले पाकिस्तानी प्रशिक्षकसँग सिप विकास सम्बन्धी तालिम पाउनेछन्। गत जुनमा मलेसियामा भएको अन्डर 19 महिला विश्वकप छनौटमा गरेको प्रदर्शनका आधारमा यी खेलाडी छनौट भएको आईसीसीले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। निर्वाचन नजिकिँदै गर्दा दलहरूको चुनावी खर्चबारे बहस सुरु। चन्दा लिने प्रक्रियाको स्वरूप मात्रै परिवर्तन भएको सरकारवालाको विश्लेषण। व्यवसायी भन्छन् नोट होइन भोट दिन्छौं। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न। 18 जिल्लामा मतपत्र ढुवानी। विश्व भोकमरी सूचकाङ्कमा नेपाल 81औं स्थानमा, दक्षिण एसियामा सबैभन्दा कमजोर अफगानिस्तान। उत्तरी टर्कीको बार्टिन प्रान्तमा एउटा कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 41 जनाको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष भलिबलमा विभागीय टिम हावी, महिला फुटबलमा एपीएफद्वारा कर्णाली प्रदेश 16-6 गोल अन्तरले पराजित। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।